होटल व्यवस्थापनले आफ्नो १४ कट्ठामा फैलिएको भिलेजमा स्विमिङ पुल, बैठक हल, डिलक्स रुम, सेमिनार हल, त्यस्तै गरी हेल्थ क्लब तथा रेस्टुरेन्ट बार सहितका सुविधा उपलब्ध गराएको जनाएको छ। सञ्चालक ध्रुवराज श्रेष्ठले रिसोर्ट मुनाफा गर्नका लागि मात्रै नभएर राप्तीको पर्यटन विकास गर्न तथा प्रवर्धन गर्ने उद्देश्यका साथ स्थापना गरिएको जानकारी दिनुभयो।
लगानीको कुरा गर्दा अहिलेसम्म हाम्रो १४ करोडको लगानी भइसकेको छ। सुविधाहरूमा हामी अहिले रेस्टुरेन्ट छ हाम्रो, त्यसपछि सेमिनार हल छ, 450 जना क्यापेसिटीको ब्याङ्केट हल छ। त्यसै गरी चाहिँ 150 जना एकैपटक पौडी खेल्न सक्ने हामीसँग स्विमिङ पुल छ। त्यसै गरी 7वटा एसी डिलक्स रुमको पनि व्यवस्था गरिएको छ।
दाङमा स्विमिङ पुल सहितको सुविधा सम्पन्न र ठूलो लगानीको होटलको पंक्तिमा यो रिसोर्ट पनि थपिएको छ। रिसोर्टको उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले लगातारको नाकाबन्दी र तराई आन्दोलनका कारण मुलुकको आर्थिक अवस्था संकटतर्फ ढकेलिएको बताउनुभयो। पूर्व अध्यक्ष ढकालले नाकाबन्दीका कारण मुलुकको आर्थिक क्षेत्र ओह्रालो लागेको भन्दै यसले मुलुकलाई आर्थिक संकटतिर लगिरहेको बताउनुभयो।